नेपालका सञ्चारमाध्यमका समाचार सामग्रीको गुणस्तर खस्किँदै गएको अध्ययन प्रतिवेदनले देखाएको छ। सञ्चार क्षेत्रले आर्थिक सीमितताको सामना गरिरहँदा त्यसको असर छापा, रेडियो, टेलिभिजन र अनलाइन माध्यमहरूमा समेत परेको र सञ्चार माध्यम नै बन्द हुने अवस्थामा पुगेको अध्ययनले देखाएको छ। यस सम्बन्धी एक रिपोर्ट।
भाइब्रेट इन्फर्मेसन ब्यारोमिटर भाइब अध्ययन प्रतिवेदनले नेपालमा सञ्चार माध्यममा प्रकाशित तथा प्रसारित समाचार सामग्रीको स्तरीयता कमजोर बनेको देखाएको छ। आइरेक्सको सहयोग the Asia फाउन्डेसनले सूचनाको महत्व, उत्पादन, प्रयोग, नागरिकको पहुँच तथा समाचार उत्पादकहरूको समावेशी चरित्र लगायत बारेमा गरेको अध्ययन प्रतिवेदनले विभिन्न परिस्थितिका कारण सञ्चार माध्यमहरू कमजोर बन्दै गएको र त्यसको प्रभाव सूचनाको गुणस्तरमा परेको निष्कर्ष निकालेको हो। सञ्चार माध्यमको रिपोर्टिङ गर्ने क्षमता नै कमजोर हुँदै गएको अध्ययनले देखाएको छ। सामाजिक सञ्जालहरू मिथ्या सूचनाको हब बन्दै गएको र यसको प्रभाव मूलधारका मिडियामा पर्ने गरेको पनि अध्ययनले देखाएको छ।
सोसल मिडियाको जुन प्रभाव, बढ्दो जुन प्रभाव छ त्यो आफैमा अब राम्रो कुरा पनि हो, तर त्यो सँगसँगै चाहिँ सोसल मिडियाको प्रभावले गर्दाखेरि अहिले मिथ्या सूचनाहरू, दुष्प्रचारहरू एकदमै बढ्ने गरेको छ र त्यसमा चाहिँ हामीले आम नागरिकले जसले जो प्रयोग गरिरहेको छ त्यसमा चाहिँ एक खालको चाहिँ सचेतना कसरी ल्याउन सकिन्छ भनेर पनि त्यो खालको चाहिँ पनि औँल्याएको छ यो रिपोर्टमा, यसको निष्कर्षहरूमा चाहिँ।
अध्ययन अनुसार नेपालले 40 पूर्णाङ्कमा 23 अङ्क प्राप्त गरेको छ। यो अङ्क सूचनाको गुणस्तर, सूचनाको प्रवाह, सूचनाको प्रयोग र सूचनाले ल्याउने रूपान्तरणकारी कार्य गरी 4 सिद्धान्तमा आधारित औसत अङ्क हो। अध्ययनले समग्र मिडियाको सञ्चालन व्यवस्थापन चक्र नै भत्किँदै गएको देखाएको छ। चारवटा प्रमुख सिद्धान्तका आधारमा लुम्बिनी प्रदेश र मधेस प्रदेशलाई आधार बनाएर 20 मुख्य सूचक, 167वटा उपसूचक बनाएर अध्ययन गरिएको थियो। अध्ययनका लागि विभिन्न सञ्चार माध्यमका सम्पादकहरू, सञ्चार व्यवस्थापक, नागरिक समाज, संवाददाता, शिक्षक र अभियानकर्मीहरू समेटिएका 30 जना भन्दा धेरै विज्ञहरूलाई संलग्न गराइएको थियो। अध्ययन टोलीका मुख्य अनुसन्धानकर्ता उमेश पोखरेलले सहर र ग्रामीण क्षेत्रका मिडिया र उपभोक्तामा असमानता रहेको र सञ्चार माध्यमले समेट्ने क्षेत्र एवं विषयमा समेत असमानता रहेको बताउनुभयो। अध्ययनले मिडियाको संरचना र उत्पादन हुने विषयवस्तु समावेशी नभएको, पत्रकार महिलामाथि सेवा सुविधा नै भेदभाव रहेको, कोभिड-19 पछि पत्रकारहरूको श्रम अधिकारमा कटौती हुँदै गएको देखाएको छ।
जेन्डर प्यारिटी, यसमा लेबरको जुन पत्रकार महिला पत्रकारहरूलाई दिने सेवा सुविधामा पनि पुरुष पत्रकारलाई भन्दा अलि विभेद गर्ने गरेको पाइयो र कोभिड पछि चाहिँ यो अझ बढी बढेको छ। कोभिड पछि ओभरअल पत्रकारलाई नै पत्रकारकै जुन अब श्रम अधिकार कटौती गरिएको एकातिर छ भने अर्कोतिर चाहिँ महिलाको लागि झनै यसमा समस्या छ।
यो अध्ययनले मिडियाको वर्गीकरण, सामाजिक सञ्जालको प्रयोग र मिडिया तथा सामाजिक सञ्जालबारे रहेको भ्रम निवारण गर्न सबै क्षेत्र मिलेर कम गर्न, ढिलो गर्न नहुने सुझाव दिएको छ। यस्तो अध्ययन नेपालसहित 19 देशमा भएको छ। यसअघि विभिन्न 18 मुलुकमा भएको अध्ययनसँग तुलना गर्दा नेपालको अवस्था सामान्य नै रहेको देखिएको छ। News desk, GNN television.